Students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 4 को एक्सर्साइज 4.1 को पार्ट 5 भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथसाथै भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र भिडियो कस्तो लाग्छ त्यही अनुसारको कमेन्ट पनि गर्नुहोला है त। अब हामी सुरु गरौँ आजको क्वेसनहरूलाई सल्भ गर्नतर्फ। हामीले योभन्दा अघिल्लो भिडियोमा क्वेसन नम्बर 7 को कसम्म गरेका थियौँ। आज 7 को खदेखि सुरु गर्छौँ है त। 7 को ख, 7 को खमा के भनेको छ त भन्दाखेरि रामले भन्दा कृष्णले दोब्बर, कृष्णले भन्दा हरिले तेब्बर भनेको छ है। यसमा चाहिँ रामले भन्दा कृष्णले दोब्बर, कृष्णले भन्दा हरिले तेब्बर रकम जम्मा गर्दा रु 16,200 जम्मा भयो भने प्रत्येकले कति कति रकम जम्मा गरे होलान् भनेको छ। के भनेको छ त? रामले भन्दा कृष्णले दोब्बर रहेछ, कृष्णले भन्दा हरिले तेब्बर, जम्मा कति जम्मा भएको छ? 16,200 रुपियाँ जम्मा भएको छ। अब त्यसमा प्रत्येकले कति कति रुपियाँ जम्मा गरे होला नि त्यो कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। अब त्यही कुरालाई हामी पत्ता लगाउँछौँ है त। 7 को खमा 7 को ख, 7 को क यता भनेपछि 7 को ख पक्कै पनि यता हुनुपर्छ। 7 को ख यहाँ रामले जम्मा गरेको रकम यक्स मानौँ। यक्स मान्दाखेरि कृष्णले जम्मा गरेको रकम चाहिँ कति हुन्छ त? रामले जम्मा गरेको भन्दा कृष्णले जम्मा गरेको त दोब्बर छ नि त होइन। दोब्बर भनेपछि पक्कै पनि यसमा 2x हुन्छ, 2x लेख्नुपर्ने भयो यसमा 2x। त्यसपछि हरिले जम्मा गरेको रकम भनेको कृष्णको भन्दा हरिले जम्मा गरेको रकम चाहिँ के छ त? तेब्बर भनेको छ नि त होइन। तेब्बर भनेपछि त्यसको 3 गुणा भनेको कृष्णले जम्मा गरेको 2x हो भने त्यसको तेब्बर भनेको 3 ले मल्टिप्लाई गर्दाखेरि जम्मा कति भयो? 6x भयो। यसरी चाहिँ हामी यसले गर्छौँ। जम्मा रकम भनेको चाहिँ कति छ? रु 16,200। जम्मा रकम रु 16,200। अब प्रश्नअनुसार के हुन्छ त? रामले जम्मा गरेको, कृष्णले जम्मा गरेको र हरिले जम्मा गरेको जोड्दाखेरि 16,200। त्यसपछि के छ त भन्दाखेरि अब यो जोड्दाखेरि 9x भइहाल्यो। 16,200लाई यो 9ले डिभाइड गर्दाखेरि कति हुन्छ? 1800 हुँदैछ। यक्सको मान चाहिँ 1800 आयो। अब यो भनेको हाम्रो फेरि रामले जम्मा गरेको रकम पनि यक्स नै भएको कारणले यक्सको मान 1800 आयो, यही एन्सर भयो है। त्यसपछि कृष्णले जम्मा गरेको रकम भनेको 2x हो। 2 इन्टु यक्स, 2 इन्टु यक्सको ठाउँमा 1800 गर्दाखेरि 3600 चाहिँ हाम्रो कृष्णले जम्मा गरेको रकम रहेछ है। त्यसपछि अर्को भनेको अब लास्टमा हरिले जम्मा गरेको रकम कति हो त्यो कुरा पत्ता लगाउनु पर्यो। हरिले जम्मा गरेको रकम भनेको 6x हो। 6 इन्टु 1800 पनि गरौँ होइन। 6 इन्टु 1800 गर्दाखेरि 10,800 चाहिँ हाम्रो यसको एन्सर हुन आउँछ। यसलाई यसरी गर्न सक्छौँ है त। अब भने हामी क्वेसन नम्बर 8 तर्फ लाग्छौँ। 8 को कमा कस्तो खालको क्वेसन छ हेरौँ है त। 8 को कमा भनेको छ त्रिभुजको कोणहरूको अनुपात। त्रिभुजको कोणहरूको अनुपात 1:1:2 भए ती कोणहरू पत्ता लगाउनुहोस् भनेको चाहिँ यहाँ कोणहरूको अनुपात दिएको छ। अनि के पत्ता लगाउनु पर्ने छ? तिनीहरूको त्रिभुजको कोणहरूको अनुपात दिएको छ। त्यसपछि ती कोणहरूको नाप पत्ता लगाउनु पर्नेछ र त्रिभुजको कोणहरूको अनुपात भनेको 1:1:2 छ। अब यसलाई हेर्छौँ है त। 8 नम्बरको कमा यहाँ त्रिभुजको कोणहरूको अनुपात के छ? 1:1:1।
पहिलो कोण भनेको यक्स मानौँ। पहिलो कोण यक्स मान्दाखेरि 1:1 नै भएको कारण दोस्रो कोण पनि हाम्रो यक्स नै हुन्छ। त्यसपछि तेस्रो कोण भनेको चाहिँ 1:1:2 भएको कारणले टु यक्स हुन्छ। प्रश्न अनुसार के हुने भयो त भन्दाखेरि यक्स पहिलो कोण, दोस्रो कोण र तेस्रो कोण जोड्दाखेरि 180 डिग्री हुन्छ। कारण के त भन्दाखेरि त्रिभुजको तिनैवटा कोणहरू, त्रिभुजको भित्री कोणहरूको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ। अब त्यसपछि यो जोड्दाखेरि कति हुन्छ? X plus x plus two x गर्दाखेरि फोर यक्स हुन्छ, डिभाइड इक्वल्स टु 180। 180लाई अब यो फोरले डिभाइड गर्न जान्छ, यक्सको मान कति आउँछ त? यक्सको मान आउँछ 45। यो भनेको पहिलो र दोस्रो कोण दुवै आयो है। पहिलो र दोस्रो कोण दुवै यक्स हो नि त, त्यही भएर पहिलो र दोस्रो दुवै कोण चाहिँ 45 45 डिग्री आयो। त्यसपछि बाँकी रहेको भनेको तेस्रो कोण भनेको के हो त? टु यक्स हो। तेस्रो कोण हाम्रो टु यक्स हो। टु इन्टु 45 गर्दाखेरि 90 डिग्री चाहिँ तेस्रो कोण आयो। यसलाई यसरी गर्न सक्छौँ। अब हामी गर्छौँ क्वेसन नम्बर 8 को ख र आजको लागि अन्तिम क्वेसन पनि रहेका छन्। क्वेसन नम्बर 8 को ख, त्रिभुजको भित्री कोणहरूको अनुपात, त्रिभुजको कोणहरूको अनुपात चाहिँ के रहेछ? 2:3:4 भए ती कोणहरू पत्ता लगाउनुहोस्। यो कोणहरू चाहिँ कति कति डिग्रीको कोण होलान् त्यो कुरा चाहिँ हामीले यसमा पत्ता लगाउनु पर्नेछ। जसको अनुपात चाहिँ कति छ त? 2:3:4। 8 नम्बरको ख, यहाँ त्रिभुजको कोणहरूको अनुपात कति छ? 2:3:4। पहिलो कोण भनेको टु यक्स हुँदाखेरि दोस्रो कोण चाहिँ के हुन्छ त? थ्री यक्स हुन्छ हैन। 2:3:4 छ नि त। अनि तेस्रो कोण चाहिँ के हुन्छ? फोर यक्स हुन्छ। प्रश्न अनुसार यो तिनैवटा two x plus three x plus four x तिनैवटा कोणलाई जोड्दाखेरि चाहिँ कति हुन्छ त? 180 हुन्छ। कारण के? कारण भनेको त्रिभुजको भित्री कोणहरूको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ। अब यो तिनैवटालाई जोड्दाखेरि two x plus three x plus four एक्सलाई जोड्दाखेरि नाइन एक्स हुन्छ, इक्वल्स टु 180। अब यक्सको मान चाहिँ के हुन्छ त भन्दाखेरि 180लाई नाइनले डिभाइड गर्नु पऱ्यो। यक्सको मान त्यतिखेर कति आउँछ त? 180लाई नाइनले डिभाइड गर्दाखेरि 20 डिग्री आउँछ। यो भनेको यक्सको मान हो। अब हामीलाई अघि चाहिँ पहिलो कोण र दोस्रो कोण दुवैको मान यक्स डिग्री भएको कारणले त्यहाँ यक्सको मान आइसकेपछि सक्यो। अब यहाँ चाहिँ पहिलो कोण पनि लेख्नु पऱ्यो, किन त भन्दाखेरि पहिलो कोण थियो यसमा त टु एक्स हो नि त होइन। टु इन्टु यक्स गर्दाखेरि यक्सको मान 20 छ भने टु इन्टु 20 गर्दाखेरि 40 डिग्री चाहिँ पहिलो कोण रहेछ। त्यसपछि दोस्रो कोण भनेको कति छ? थ्री यक्स। दोस्रो कोण भनेको three x, three into 20 गर्दाखेरि 60 डिग्री चाहिँ हाम्रो दोस्रो कोण आएको छ भने तेस्रो कोण भनेको फोर एक्स छ, फोर इन्टु 20 गर्दाखेरि 80 डिग्री चाहिँ तेस्रो कोण आएको छ। यसरी हामी यसलाई गर्न सक्छौँ। आजको लागि हामी यति नै गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।